Channel.com.
दर्शकहरू, हामी यति बेला किर्तिपुर हस्पिटलमा छौँ। एसिड पीडित वीरमान महर्जनको उपचारको लागि बेलायतमा रहनुभएको ईशा गुरुङ दिदी, जो हरेक यस्ता अभियानहरूमा आबद्ध भएर सेवाका हातहरू अगाडि बढाइरहनु भएको छ र उहाँको पहलमा यो 2 हप्ते अभियानमा उठेको 2,70,000 रुपैयाँ रकम हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। र यति बेला मेरो साथमा हुनुहुन्छ खुसीजी, र खुसीजी, हामी यति बेला चाहिँ वीरमानजीलाई हाम्रो रकम चाहिँ हस्तान्तरण गरौँ है।
धन्यवाद खुसी दिदी, धन्यवाद ईशा दिदी, बाहिर बसेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
वीरमान दा, अहिले स्वास्थ्यको स्थिति कस्तो भइरहेछ?
अलि राम्रै हुँदैछ पहिलाभन्दा।
अब यो घटना चाहिँ थोरै मलाई संक्षेपमा बताइदिनुहोस्, कसरी यस्तो भयो?
म कोठामा बस्छु, सँगै यतापट्टि कोठामा बस्ने एउटा भाइ थियो। अब म कोठामा आउँदाखेरि त्यो आइतबार राति त्यो भाइले अलिकति खाऊँ न दाइ, ड्रिङ्क गरौँ भनेर भन्यो होइन। अनि त्यसपछि मैले नखाने भाइ भन्दा नि त्यसले जबरजस्ती लिएर आयो दोकानबाट रक्सी क्वार्टरमा। अनि त्यहाँबाट खाऊँ भनेर मेरो कोठामा बसेर खायो। खाएपछि त्यसले दाइ पासपोर्ट किन चेन्ज गर्नुभएको, मलाई पासपोर्ट दिनु न भन्यो। मैले होइन भाइ, तिमीले के के डाउनलोड गर्छ एकदमै ह्याङ हुन्छ जहिले नि नेट, अहिले दिन्न म भनेर भनेपछि त्यसले आफ्नो भाषाले, सुनार भाषाले नराम्रो नराम्रो शब्द बोलेपछि मैले त्यो भाषा बुझेर त्यसलाई होइन भाइ भोलि कुरा गरौँ जा जा भनेर मैले बाहिर निकालेँ। निकालेपछि राति 1 बजीतिर ढोका ढकढक ढकढक गरेपछि मैले को हो भनेर उ गरेपछि म हो भनेर नाम भने सुजित भनेर। मैले ढोका खोल्ने बित्तिकै एसिड झ्याप्प छ्यापिदिइहालेँ। मलाई त थाहा थिएन त्यस्तो, म त्यस्तो सोचै थिएन। त्यस्तो सोच हुने भए म ढोका पनि खोल्दैन होला। त्यही हो, थोरैमा भन्दा लामो भन्दा धेरै छ।
राखेको छ।
जेलमा छ, समातेर राखेको छ।
तपाईँ चाहिँ के चाहनुहुन्छ, त्यो अपराधीले कस्तो किसिमको सजाय पाउनुपर्छ?
सजाय भनेर अब यस्तो, अब तिनीहरू जस्तो गुड बुद्धि छैन हाम्रो, हामीलाई त्यति उ पनि थाहा छैन होइन। हामीलाई त्यस्तो अरूलाई यसरी मार्ने भन्ने पनि थाहा छैन। अब त्यसलाई अब समाज, अब सरकारले कस्तो दिन्छ, सकेसम्म मेरो क्षतिपूर्ति भनौँ, जुन अहिले मलाई यो उपचारको लागि पनि अलि अप्ठ्यारो भइरहेछ, त्यससम्म सरकारले हेरिदिएर त्यसपछि गएर बसेर कसरी कुरा गर्ने हो त्यो गर्न पाए ठिक हुन्थ्यो। न अब सरकारबाट न केही पहल आएको छ, न यस्तो यस्तो भयो भनेर थाहा, हामी त यहाँको यहीँ छ। घरमा अब बाबुआमा अब बुढाबुढी छ, त्यति कुरा गर्न आउँदैन। जुन जान्ने बुझ्ने भनेको हामी दाजुभाइ हो, दाजुभाइ यहीँ काठमाडौँमा छ। त्यही हो, अरू त त्यति।
तपाईँको बालबच्चा
बालबच्चा नि वहीँ आमासँगै छ, दुईवटा छ।
कतिवटा बच्चा? श्रीमती के गर्नुहुन्छ?
श्रीमती छैन, थुप्रै भइसक्यो छोडेको।
दर्शकहरू, हामी यति बेला डाक्टर विशाल र डाक्टर अपारसँग छौँ किर्तिपुर हस्पिटलमा। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
धन्यवाद। डाक्टर विशाल, यो जुन किसिमको बर्न केसहरू छ नि, यसको च्यालेन्जेसहरू कस्तो छ अहिले यो हस्पिटलमा? कस्तो अप्ठ्यारो छ, गाह्रो छ?
त्यसमा धेरैवटा च्यालेन्जेसहरू छ हामीसँग। सबभन्दा ठुलो त यहाँ आउने प्रायःजसो बिरामीहरू गरिब हुनुहुन्छ। धेरैको निःशुल्कमै अपरेसनहरू गरिराख्नु परेको छ हामीले विभिन्न संस्थाहरूबाट सहयोग मागेर। अर्को भनेको चाहिँ पोल्ने बित्तिकै त्यो राम्रो प्राथमिक उपचार नहुने, विभिन्न अस्पतालमा गएर त्यहाँ आफ्नो पैसा सकेर आउने र त्यसमाथि इन्फेक्सन पनि बोकेर लिएर आउने। सामान्यतया हामीले पोलेको 24 घन्टाभित्रै राम्रो सलाइनहरू दिएर उनीहरूलाई स्टेबलाइज गर्नुपर्छ। त्यस्तो चाहिँ अब यहाँको 15%मा मात्र हामीले पाएको छौँ। त्योभन्दा बढी बिरामीहरू चाहिँ बाँकी 85% भनौँ न, उहाँहरू चाहिँ विभिन्न अस्पतालहरू चार्नुहुन्छ। यहाँ बेड छैन, त्यहाँ बेड छैन भन्दै एउटा अस्पतालबाट अर्को, अर्कोबाट अर्को गर्दै यहाँसम्म आइपुग्दाखेरि चाहिँ धेरै ढिलो भइसकेको हुन्छ। त्यो जुन सुनौलो पहिलो 24 घन्टा जुनमा उनीहरूलाई सलाइन बढी चाहिन्छ त्यो पाएको हुँदैन। उनीहरूलाई त्यही अस्पतालमा निको हुन्छ भनेर राख्छन्, घाउहरू पाक्न थाल्छ अनि त्यसपछि कतिको त लास्ट स्टेजमा यहाँ पठाइदिनुहुन्छ। अब मेन च्यालेन्जेसहरू अहिलेको लागि यही नै छ। अर्को चाहिँ अब गम्भीर जलन भएको भनेको शरीरको 20% भन्दा बढी जलेर आएको मान्छेहरू यतिकै पनि सिरियस हुन्छ। त्यसमा पनि कति कतिमा चाहिँ अब शरीरको 30% भन्दा बढी जलेको छ भने बिरामीको आफ्नै छालाले त्यो घाउ छोप्न पुग्दैन। त्यस्तो अवस्थामा चाहिँ अरूको छालाहरू लगाउनुपर्छ। अब सबभन्दा उत्तम चाहिँ मरेको मान्छेको छालादान, त्यो छाला हामीसँग उपलब्ध भयो भने सबभन्दा उत्तम त्यो हुन्छ। त्यो नभएको खण्डमा चाहिँ हामीले कतिजनालाई चाहिँ अब बिरामीको आफ्नै नातेदारको छाला लगाएर बचाएको छौँ।
ओके डाक्टर अपार, अलिकति
हजुर,
एसिड काण्डहरूबाट जो पीडित छन्, जस्तो वीरमान महर्जन को केसलाई नै हेर्ने हो भनेदेखि उहाँको केस चाहिँ अहिले बिस्तारै रिकभर त भइराखेको छ। तपाईँहरू कहाँ आइपुग्दा कस्तो अवस्थामा आइपुग्नुभयो, कुन स्टेजमा?
उहाँ चाहिँ नि हामीकोमा लगभग एसिड बर्न भएको 5 दिनपछि आउनुभएको, चितवनबाट रेफर भएर आउनुभएको बिरामी हो। आउँदाखेरि चाहिँ नि उहाँको लगभग 20-25% चाहिँ नि एसिडले चाहिँ नि जलेको थियो। त्यो hydrosulphuric acid, most probably hydrosulphuric acid थियो त्यो चाहिँ नि। एसिडले जलेको र अरू जलेकोमा चाहिँ नि अलिकति फरक चाहिँ नि के हुन्छ भने एसिडले जलेकोले चाहिँ नि त्यसले अझै छिटोभन्दा छिटो हामीले त्यसलाई चाहिँ निकाल्न सकेनौँ भने त्यो डिप हुँदै जान्छ, डिप हुँदै जान्छ। जस्तो अरू आगोले जलेकोहरूमा चाहिँ नि त्यो हुँदैन, एसिडले जलेकोमा चाहिँ त्यसलाई चाहिँ नि सकभर हामीले सक्दो छिटो चाहिँ नि निकाल्ने प्रयास गर्नुपर्ने हुन्छ त्यो जुन जलेको छालाहरू, किनभने एसिड त्यसैमा बसेर अझै भित्रभित्र गहिराँदै लैजान्छ त्यो घाउलाई चाहिँ। अब हामीसँग आउँदाखेरि उहाँ लगभग 5 दिन जस्तो पछि आइपुग्नु भएको थियो उहाँ चाहिँ नि।
घाउ धेरै डिप भइसकेको थियो।
त्यसको हजुर घाउ त डिपै थियो र शरीरको प्रतिशतको हिसाबले हामीले मापन गर्छौँ। शरीरको प्रतिशत गर्दाखेरि 20-25% जति थियो र एक साइडको आँखामा पनि अलिकति गहिरो नै थियो। लगभग आँखाको चाहिँ नि त्यो जुन रोशनी हुन्छ त्यो लगभग गइसकेको अवस्थामा थियो त्यो चाहिँ नि, होइन। अब त्यही हिसाबले चाहिँ नि हामीले उपचारलाई अगाडि बढायौँ। यो कुनै मैले हरेक बिरामीलाई चाहिँ नि के भन्छु भने अब उनीहरूलाई काउन्सिलिङ गर्दाखेरि अब जलेको उपचार गर्नु भनेको चाहिँ नि कुनै एपेन्डिक्समा कुनै एपेन्डिसाइटिस जस्तो देखेर त्यो एपेन्डिक्स फालिदिएर भोलि नै निको हुने होइन, यसलाई महिनौ लाग्न सक्छ, होइन।
यो जुन
एकचोटि अपरेसन गरेर हुँदैन, बारम्बार गर्नुपर्ने हुनसक्छ, स्टेज अपरेसन गर्नुपर्ने हुनसक्छ। त्यही भएर यो चाहिँ नि अलिक जटिल चाहिँ नि जटिल नै हुन्छ। त्यसमाथि एसिड बर्न्सहरू चाहिँ नि धेरै नै जटिल हुन्छ र हामीले पाएको एसिड बर्न्सहरू मोस्ट अफ the time यो चाहिँ नि होमिसाइडलै हुन्छ, कसैले छर्किदिएर। अरू जस्तो फ्लेम बर्नहरू चाहिँ नि एक्सिडेन्टल हुन्छ, तर चाहिँ नि यो एसिड बर्नहरू चाहिँ नि होमिसाइडलै हुन्छ मोस्ट अफ the केसेसमा चाहिँ नि।
जस्तो यी घटनाहरू समाजमा भइराखेका छन्, तर त्यो घटना हुन बित्तिकै कति समय अवधिमा अस्पताल ल्यायो भने कमभन्दा कम क्षति हुन्छ?
यसमा चाहिँ कस्तो छ भने जहिले पनि हामी जल्ने बित्तिकै आत्तिएर अस्पताल दौडाइहाल्छौँ नि त। त्यो गर्नुभन्दा चाहिँ अब सबभन्दा बेस्ट भनेको चाहिँ प्राथमिक उपचार, घरमै गर्न सकिने उपचार भनेको चाहिँ पोलेको घाउलाई चाहिँ आधा घन्टासम्म बगिरहेको पानीमा राख्ने। त्यो गर्ने बित्तिकै तपाईँको घाउ गहिरो हुन पाउँदैन, घाउ छिटो सेलाउने भयो नि त। घाउ गहिरो नहुने बित्तिकै त्यसको उपचारै फरक हुन्छ, तपाईँको ड्रेसिङ औषधिबाटै निको हुन्छ। तर एकपल्ट घाउ गहिरो भयो भने चाहिँ त्यसलाई तासेर फाल्नुपर्छ, किनभने त्यो गहिरो गरेर पोलेको छाला भनेको मरेको छाला हो, यतिकै राख्यो भने कुहिन्छ, त्यसकै इन्फेक्सनबाट मान्छे मर्ने हो नि त। अब त्यो घाउलाई गहिरो हुन नदिन चाहिँ जति सक्दो चाँडो सेलाउनु पर्यो। सेलाउनको लागि सबभन्दा बेस्ट भनेको बगिरहेको पानीमा त्यो पोलेको भाग चाहिँ राखिदिने। पानीमा डुबायो भने एकछिनमा त्यो पानी तात्छ, त्यही भएर त्योभन्दा राम्रो चाहिँ बगिरहेको पानी नै चाहियो। अब कतिपयले चाहिँ टमाटर लाउने, घिउकुमारी लाउने गर्छन्, त्यसले चाहिँ एकछिन आराम हुन्छ तर गहिरो हुनबाट रोक्दैन। त्यसले चाहिँ झन् माथि लेयर बनाइदिएर त्यो ताप बाहिर जान पाएन, घाउ झन् गहिरो हुने भयो। वीरमानजीको पनि त्यही भयो, सुरुमै उहाँलाई पानी लगाइदिएको लगाइदिएको जसलाई थाहा छ, अब त्यो त थाहा भएन, तर आधा उहाँको एसिड बर्नमा त अझ बढी नै गर्नुपर्छ, 1 घन्टा 2 घन्टासम्मै पानी खनाएको खनाइ गर्नुपर्छ।
अझ बढी लामो समय
त्यो गरिदिएको भए चाहिँ अब सायद उहाँको गहिरो हुँदैन थियो होला। गहिरो नभइदिने भएको भए अब अपरेसनै गर्नु पर्दैन थियो, उहाँलाई यति दुःख भोगिराख्नै पर्दैन थियो। उहाँको 3 चोटि त हामीले अपरेसनै गरिसक्यौँ, 3 चोटि छाला लगाइसक्यौँ।
अब उहाँको बाँकी जिन्दगी त अब एक किसिमको घाइते नै भएर एउटा कुरूप नै भएर उहाँको बाँकी जिन्दगी त अब रहने भयो। वास्तवमा समाजमा यी घटनाहरू भइराखेका छन्, यसको हुनै नदिनु सबैभन्दा राम्रो कुरा हो। तर यो जुन किसिमको एसिडहरू छ नि, त्यो एसिड चाहिँ सर्व के अरे सामान्य मानिसहरूले पनि किनिराखेका हुन्छन् र त्यसलाई चाहिँ मिसयुज गरिरहेका हुन्छन्। यसलाई अलिकति हामीले कसरी कन्ट्रोल गर्न सकिएर कुनै त्यसको उपाय हुनसक्छ अथवा?
यस्तो छ, यो एसिड बर्न भनेको चाहिँ हाम्रो अस्पतालमा आउने 100%मा 1-2% मात्रै हो। एसिड पनि ठुलो त ठुलो इन्जुरी हो, तर एसिडले बर्न भएको भन्दा नि यहाँ जति बिरामीहरू भर्ना भएको छन्, एक वर्षमा जति 100जना भए भर्ना हुन्छन् भने त्यसमा 1-2 जना मात्रै हो। यो बढी पोलिने चाहिँ आगोले र पानीले नै हो। बच्चाहरू पानीले पोलिने, एडल्टहरू चाहिँ यो आगोले पोलिने, स्पेसली खाना बनाउँदाखेरि किचनमा महिलाहरू। अब हामीले प्रिभेन्सन त सबैमै गर्नुपऱ्यो, एसिडलाई नै गर्नुपऱ्यो। अब नेपालमा वर्षेनी 56,000 जना मान्छे पोलिन्छन् सिकिस्तै भएर, सामान्य त्यो अलिअलि पोल्ने होइन, सिकिस्तै भएर अस्पतालै भर्ना गर्ने गरेर। अब त्यसमा चाहिँ अब 95% भनौँ न, जो जो बढी छ उनीहरूलाई बढी फोकस गर्नु पऱ्यो नि त। यदि हामीलाई साँच्चीकै पोलेर मान्छेहरू मर्छन् त्यो बचाउनु छ भने उनीहरूलाई चाहिँ बढी फोकस गर्नुपर्छ। तर एसिड पनि ठुलो इन्जुरी हो, अब त्यसमा पनि ध्यान त गर्नुपर्छ।
हस्, डाक्टर विशाल र डाक्टर अपारलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। Thank you so much.
हस्, thank you very much. Thank you. The Channel.